Hello dear friends, welcome to my YouTube channel. In this video we are going to discuss about an operational amplifier. आजको यस लेक्चरमा हामी अपरेसनल एम्प्लिफायरको बारेमा डिस्कस गर्दैछौँ। So what is operational amplifier? An operational amplifier is the direct couple amplifier with two inputs and single output. Operational amplifier के रहेको छ भने डाइरेक्ट कपल एम्प्लिफायर रहेको छ। यसमा दुईवटा इनपुट हुन्छ एन्ड सिङ्गल आउटपुट हुन्छ। यसको सिम्बल चाहिँ यो रहेको छ। सो प्लस टर्मिनललाई हामी नन इन्भर्टिङ भन्छौँ अनि माइनस टर्मिनललाई इन्भर्टिङ, अनि यसको सिङ्गल के हुन्छ, आउटपुट हुन्छ। सो यसको ब्लक डायग्राम हेरौँ। नन इन्भर्टिङ एन्ड इन्भर्टिङमा फर्स्ट स्टेजमा के हुन्छ, इनपुट स्टेज हुन्छ, त्यसपछि फेरि इन्टरमिडिएट स्टेज, अनि यसपछि लेभल सिफ्टिङ स्टेज एन्ड लास्टमा के छ, आउटपुट स्टेज रहेको छ। And the output is the amplified difference between those two input voltage. Output के रहेको छ भने दुईवटा भोल्टेजको के रहेको छ, इनपुट भोल्टेजको डिफरेन्स रहेको छ। जस्तै यहाँ त output equal to non inverting minus non inverting voltage minus inverting voltage रहेको छ। If the voltage at the non inverting input is higher, the output goes positive. यदि नन इन्भर्टिङको भोल्टेज यदि हाई छ भने, नन इन्भर्टिङको भोल्टेज यदि हाई छ भने के हुन्छ, आउटपुट पोजिटिभ हुन्छ। जस्तै नन इन्भर्टिङको भोल्टेज 5 छ र इन्भर्टिङको के छ, 3 भोल्ट छ भने आउटपुट कति हुन्छ, पोजिटिभ हुन्छ, 2 voltage, so positive. If the inverting input is higher, the output goes negative. यदि नन इन्भर्टिङ भन्दा इन्भर्टिङ नै हाई छ भने के हुन्छ, नेगेटिभ हुन्छ। जस्तै नन इन्भर्टिङ 2 भोल्ट छ अनि इन्भर्टिङ 5 भोल्ट छ भने यहाँ के हुन्छ, -3 भोल्ट। सो के भयो त, नेगेटिभ हुन्छ। If the inverting input is higher, the output goes negative. Thank you.